हाल अस्ट्रेलियामा बसोबास गर्दै आउनुहुने डेरोन पौडेल, जो आजबाट तेस्रो वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, तेस्रो वर्षको जन्मदिन परेको छ आजको दिन। आज उहाँले यसै अवसरमा उहाँको हजुरबुवा हजुरआमा सुन्दर पौडेल, दया पौडेलबाट यस आश्रममा रहेका भाइ बहिनीहरूसँग यस खुसीको क्षण साट्नको लागि भनेर उहाँले हामीलाई भन्नुभएको थियो। तदनुसार हामी आज यहाँ भएका भाइ बहिनीसँग यो भाइको जो मेरो भतिज पर्नुहुन्छ डेरोन पौडेल, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै जन्मदिनको सुखद उपलक्ष्यमा हामी यहाँ आएका छौँ। उहाँलाई उहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यस आश्रममा रहेका सम्पूर्ण भाइ बहिनीको अझ यहाँ विकास हुँदै जाओस्, यो कामनाका साथ हामी यहाँ आएका छौँ। सबैलाई प्रणाम।
संयुक्त अपाङ्ग एकता केन्द्रमा रहेका 48 जना अनाथ असहाय बालबालिकालाई आज उहाँ जुन अस्ट्रेलियामा रहने दिनको अवसर पारेर आज नानी बाबुहरूलाई खाना एकसाथ खुवाउनु भएको छ। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै योभन्दा पहिले पनि हाम्रो आदरणीय दाईहरूले ल्याएर लकडाउनको बेलामा पनि सहयोग गर्नुभएको थियो र उहाँलाई लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छु संस्थाको तर्फबाट अनि टिम मेम्बर लगायत 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट पनि हामी लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु र त्यसै गरी उहाँलाई पनि हामीले मायाको चिनो पनि दिन चाहन्छौँ र पहिले उहाँको भतिज उहाँ के अरे अङ्कल होइन, अङ्कललाई धेरै धेरै धन्यवाद र उहाँलाई पनि हामीले मायाको चिनो केही दिनुपर्छ र यो जन्मदिनको अवसर पारेर चाहिँ संयुक्त अपाङ्ग एकता केन्द्रले चाहिँ उहाँ अस्ट्रेलियामा रहे तापनि उहाँको अङ्कल होइन, अङ्कललाई चाहिँ यो जन्मदिनको अवसर पारेर हामीले मायाको चिनो पनि बच्चाहरूको तर्फबाट हामीले दिएको छौँ। ताली यसरी।
कल्याण होस्, सबैको जय होस् भन्ने भइहाल्यो। ल।
अब यहाँ आएर बाबुहरूलाई खाना खुवाएर चाहिँ अब खुसी छु। अनि अब यही मेरो पढ्नको बारेमा चाहिँ राम्रो होस्।
ल, उत्तरोत्तर प्रगति बहिनीलाई जे होस् उहाँले आज खाना पनि खुवाउनु भएको छ भने हामीले पनि हाम्रो संस्थाको तर्फबाट उहाँलाई पनि यो खाताले है गर्नुपर्छ। त्यसै गरी हामीले मायाको चिनो पनि उहाँलाई दिनुपर्छ, किनभने यसरी नै अगाडि बढ्दै जानु होला, प्रगति गर्दै जानु होला। यी नानी बाबुहरू मेरो होइन, तपाईँको हो, सबैको हो है भन्न चाहन्छु। Thank you, धन्यवाद। सबैले चाहिँ उहाँलाई पनि thank you, धन्यवाद भन्ने है। अनि जो अगाडि बर्थडे मनाउनुहुन्थ्यो उहाँ जन्मदिन, उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुभएको छ, उहाँलाई पनि लाखौँ लाखौँ शुभकामना भनिदिने सबले है त।